आफ्नो पतिदेव स्वयं शङ्कर भगवानको भागलाई नदेख्दा धेरै क्रोधित भएर त्यही अग्निकुण्डमा आफ्नो प्राणलाई त्याग दिनुहुन्छ। वीरभद्र आएर दक्षको जुन टाउको छ त्यसलाई अग्निकुण्डमा भस्म पारिदिनुभयो। बाख्राको टाउको लाग्छ, सबै व्यवस्था भयो। यसरी हामीहरूले शिवसती प्रसङ्गलाई खुब सुन्दर तरिकाले श्रवण गरेका थियौँ। अब हेर्नुहोस्, सबभन्दा पहिला जो सृष्टि भएको थियो ब्रह्माजीबाट मनु र शतरूपा, उहाँका 5 सन्तानहरू थिए। 3टी छोरीहरू, 2टा छोराहरू। 3टी को को त भन्दा आकुति, देवहूति र प्रसूति यी छोरीहरू, उत्तानपाद र प्रियव्रत यी छोरीहरू। हामीहरूले 3टी छोरीहरूको संवादलाई सुन्दर तरिकाले र विस्तार तरिकाले श्रवण गर्यौँ। अब दुईटा छोराहरू, जसमा सबभन्दा पहिला उत्तानपादजीको चरित्रलाई वर्णन गरिएको छ। उत्तानपादजीका दुईटा विवाह भए। कुन कुन भन्दा एउटी महारानीको नाम थियो सुरुचि, एउटी महारानीको नाम थियो सुनीति। सुनीति राज्यभन्दा अलग बस्थिन्, एउटा कुटियामा बस्थिन्। अनि सुरुचि त्यही राजमहलमा उत्तानपाद राजाको साथमा बस्ने गर्थिन्। अब यता सुनीति माताको एउटा सन्तान हुन्छ ध्रुव, अनि सुरुचि माताको पनि सन्तान भयो उत्तम। एक दिन जब ध्रुवजी अलिकति ठुला हुनुभयो, 5 वर्षको हुनुभयो, आफ्नो साथीहरूसँग खेल्न जानुहुन्छ अनि भन्नुहुन्छ, आज एउटा खेल खेलौँ, सबैले आफ्नो माता पिताको नाम भन्नुपर्छ। भन्दा सबैले त आफ्नो माता पिताको नाम भने, ध्रुवजीको बारी आउँदा उहाँले आफ्नो माताको नाम लिनुभयो सुनीति, अनि पिताको नाम सोद्धा भन्न सक्नु भएन। अब साथीहरूले चिढाउन थाले, अच्छा आफ्नै पिताको नाम तिमीलाई थाहा छैन। धेरै दुखी हुनुभयो ध्रुवजी, रुँदै रुँदै आउनुहुन्छ। माता सुनीतिले रोएको आएको देखेर ध्रुवलाई सोध्नुहुन्छ, ध्रुव तिमीलाई के भयो, यति चिन्तामा किन छौ, किन रोइरहेका छौ, के भयो भन्दै भन्नुहुन्छ। तब उहाँले भन्नुभयो, माता पहिला हजुरले यो भन्नुहोस् के मेरो पिता चाहिँ को हो? मलाई अहिलेसम्म मेरो पिता को हो भन्ने थाहा छैन। माता हजुरलाई थाहा छ? आज म आफ्नो साथीहरूसँग खेल्न जाँदा साथीहरूले एउटा खेल बनाए, सबैले आफ्नो माता पिताको नाम भन्छ। सबै साथीहरूलाई आफ्नो माता पिताको नाम थाहा छ, तर माता मैले हजुरको नाम त लिएँ, तर मेरो पिता को हो, मेरो पिताको नाम के हो, मलाई भन्नुहोस् न माता। अब पुरानो जमानामा त आफ्नो पतिदेवको नाम भनिथिएन। उहाँले भन्नुभयो, यो जुन देश छ नि, यहाँको जुन राजा हुनुहुन्छ नि, त्यही तिम्रो पिता हो। यति सुन्ने बित्तिकै ध्रुवजीले भन्नुहुन्छ, त्यसो हो भने हामी यो कुटियामा किन बसेका छौँ, जाऊ हामी पनि राजमहल, मेरो पिता राजा हुनुहुन्छ, उहाँले भन्नुभयो, किन पुत्र, के कुटियामा सुख छैन र तिमीलाई? भन्दा उहाँले भन्नुहुन्छ, नाइ माता, म त आज आफ्नो पितालाई जसरी पनि भेट्छु। मेरो पिता यहाँको राजा हुनुहुन्छ। हेर्नुहोस् त, ध्रुवजीले धेरै हट गर्नुभयो। माताले भन्नुहुन्छ, छोरा नजाऊ नजाऊ, त्यहाँ गएर तिम्रो कल्याण हुने छैन। उहाँले भन्नुहुन्छ, चिन्ता नगर्नुहोस् माता, म गएर आउँछु। हट गरेर जानुहुन्छ। त्यहाँ दुईटा द्वारपालहरूले रोकिदिन्छन्। ध्रुवजीले भन्नुहुन्छ, यो मेरो राजाको राजमहल हो, मेरो पिताको हो, मलाई जान देऊ भित्र। जान नदिँदा भन्छन् ध्रुवले, साना बालक छन् अनि भन्छन्, राजाको दण्डले त म तिमीलाई बचाउन सक्छु, तर मेरो दण्डले तिमीलाई कसैले बचाउन सक्दैन। म यहाँको राजकुमार हुँ, जान देऊ। उत्तानपाद राजा भित्र उत्तमलाई खेलाउँदै हुनुहुन्थ्यो, माया गर्दै हुनुहुन्थ्यो। अतः उहाँले जब ढोका खोल्नुभयो, दौडिँदै दौडिँदै जानुहुन्छ ध्रुवजी। अनि काखमा गएर बस्न थाल्दा त्यो जुन सुरुचि थिइन् उनले तुरन्त नै हात समातेर त्यहाँबाट भूमिमा गिराइदिन्छ सुकोमल बालकलाई। हेर्नुहोस्, ध्रुवजीलाई उनले धेरै नै ईर्ष्या भाव राख्छिन् अनि भन्छन्, ए बालक, ए ध्रुव, त मेरो पुत्र होइनस् न राजाको होस्। पहिला तैँले तप गर अनि भगवानलाई वर माग कि मेरो कोखबाट जन्म प्राप्त होस्। बल्ल तँलाई यो राज सिंहासनमा बस्ने इच्छा छ भने बल्ल बस्छस्। मेरो पुत्रको मात्रै अधिकार छ, तँ त को हुन्छस् र? त एउटी अभागिनी स्त्रीको छोरो होस्। बिचरा त्यो जुन बालकलाई यस्तोरी वचन रूपी बाण हान्दा कति मन दुख्यो होला। हेर्नुहोस्, हजुरको शरीरमा कहीँ पनि चोट लाग्दा हजुरले मलम पट्टी इत्यादि गरेर त्यसलाई सही गर्न सक्नुहुन्छ, तर यदि कसैको कठोर वचन यदि हजुरको मनमा लाग्छ भने त्यसमा कुनै पनि मलम पट्टी लगाइदिनुहोस्, सन्चो हुनेवाला छैन। अतः जहिले पनि मिठो वाणी बोल्नुपर्छ, कसैको मनमा यस्तो प्रहार नहोस् जस्तो कि सुरुचिले गरे। त्यो ध्रुव आँखामा आँसु भरिएका छन्, रोइरहेका छन् अनि कोपले पनि युक्त छन्। जब उनी आफ्नै माताको समीपमा आउँछन्, माताले भन्नुहुन्छ, अरे तिमी किन रोको छोरा, के भयो तिमीलाई? भन्दा उहाँले भन्नुहुन्छ, हे माता, के त्यो मेरो पिता होइन र? जब म जान खोजेँ तब मेरी विमाताले मलाई तुरन्त नै हात समातेर तल खसालिदिनु भयो। के म उहाँको पुत्र होइन? माता, मेरो पनि त अधिकार छ होला नि उहाँको सिंहासनमा बस्ने, उहाँको काखमा बस्ने। माता, थाहा छ मलाई तल फ्याँकेर के भन्नुहुन्छ? हजुरको बारेमा नि धेरै अपशब्द भन्नुभयो। त अभागिनीको छोरो होस् अरे। माता, यसरी किन भन्नुभएको? के हजुर अभागिनी हुनुहुन्छ? माताले भन्नुहुन्छ, नरौ छोरा, म आफूलाई भन्दिनँ कि म एउटा सौभाग्यशाली हुँ, म अभागिन त छु नि। पुत्र, विमाताको त्यो वचनलाई तिमीले नराम्रो नमान। हेर, तिमी सन्तोष भएर बस। ध्रुवले भन्छन्, माता यो मात्रै हो र? उहाँले के के भन्नुभयो? उहाँले भन्नुहुन्छ, यो राज सिंहासनमा तब मात्रै बस्न सक्छस् जब मेरो कोखबाट तैँले जन्म लिनेछस् भनेर भन्नुभएछ। हे माता, भगवान भन्दा पनि ठुलो के त्यो सुरुचि माताको कोख हो र? किन मलाई त्यस्तो भन्नुभएको भनेर भन्नुभएछ। त्यो ध्रुवमाथि वचन बाण जुन सुरुचि माताले ध्रुवलाई हानेकी छिन् न हृदयमा, त्यो एकदम घाउ बनिसकेको छ, एकदम दुःख लागेको छ उहाँलाई। उहाँले भन्नुहुन्छ, सुनीति माताले हेर, तिमीले दुःख नमान, आज मैले नसिकाएको कुरा तिमीले विमाताले सिकाइन्। के भन्दा पहिला भगवानको भजन गर। तिमीले त्यो कुरालाई किन लिन्छौ र? कि उहाँले त्यस्तो भन्नुभयो, भगवानसँग वर माग, कोखबाट जन्म लिन, त्यो कुरालाई छाडिदेऊ। उहाँले यति त भन्नुभयो, भगवानको भजन गर, के तिम्रो लागि कल्याणप्रद हो। हेर्नुहोस्, माता हुन् त सुरुचि माता जस्तो यति राम्रो तरिकाले आफ्नो पुत्र ध्रुवलाई सम्झाउनुहुन्छ। अर्काको यति पनि दोषलाई हेर्नुहुन्न। सुरुचिले कति वचन बाण प्रहार गरे, तर सबै त्यो नराम्रो पक्षलाई छाडेर राम्रो पक्ष लिई ध्रुवलाई सम्झाउनुहुन्छ। हे छोरा, जब तिमी ठुलो हुन्छौ नि तब वनमा गएर तपस्या गर्नु, भगवानलाई प्राप्त गर्नु। अहिले साना छौ, यो सबै कुराहरूलाई तिमीले छोडिदेऊ, नराम्रो नमान भन्दै सम्झाउनुहुन्छ। राति सबैजना सुत्नुभयो, ध्रुवजीको निन्द खुल्यो अनि माताको त्यो वचनलाई याद गर्नुहुन्छ। उहाँले भन्नुभएको थियो, जब ठुलो हुन्छौ तब भगवानको भजन गर्नु। अहिलेबाट यदि भगवानको भजन गरियो भने कति राम्रो हुन्थ्यो होला। म अहिले जान्छु। भगवानको मन्दिरमा जान्छन्, प्रणाम गर्छन् अनि भन्छन्, हे प्रभु, हजुरकै प्राप्तिको लागि म जाँदैछु, मेरो माताको कृपया रक्षा गर्नुहोस् होला। मेरी माता एक्लै कुटियामा बस्नुहुन्छ, मेरो पिता राजमहलमा बस्नुहुन्छ, मेरो मातालाई सहारा दिने कोही छैन। प्रभु, हजुर मात्र सहारा दिने हुनुहुन्छ, कृपया उहाँको रक्षा हजुरले नै गर्नुहोला प्रभु भन्दै प्रणाम गर्छन्। माता सुनीतिलाई प्रणाम गर्छन्, उहाँको चरण स्पर्श गर्छन्। अब राति नै वनतिर लाग्नुभयो। हेर्नु, सानो बालक हुनुहुन्छ, 5 वर्षको हुनुहुन्छ अहिले उहाँ, केवल 5 वर्षको। र अहिलेबाट उहाँलाई यस्तो प्रेरणा आयो, मैले भगवानको भजन गर्नुपर्छ। वनमा कति जीव जन्तुहरू हुन्छन्, कतिबाट कति जीव जन्तुबाट भय हुन्छ, तर सबै भयलाई त्याग दिनुभएको छ उहाँले। भगवानको शरण ग्रहण गरिसकेपछि कुनै पनि चिजको भय रहँदैन। अब उहाँ बिस्तारै बिस्तारै जानुहुन्छ। बीचमा नारदजी भेटिनुभयो अनि उहाँलाई भेटिने बित्तिकै धेरै प्रसन्न हुनुभयो। नारदजीले भन्नुहुन्छ, ए बालक, तिमी कहाँ जान लागेको अहिले? भन्दा, म त भगवानको भजन गर्न हिँडेको, भगवानलाई पाउन हिँडेको, भगवानसँग भेट्न हिँडेको। अरे बालक, भगवानलाई अहिलेसम्म योगी मुनिहरूले त पाउन सकेका छैनन्, तिमी त यति सानो बालक कहाँबाट प्राप्त गर्छौ र भगवानलाई? उहाँले भन्नुहुन्छ, हजुरको कुरा धेरै सत्य हो, तर मेरी विमाताले हानेको वचन बाण मेरो मनमा आएर घाउ बनिसकेको छ। अब मैले एउटा यस्तो ठुलो पदमा जाने हो जहाँ मेरी विमाता पनि हेरेको हेरेको भनेर भन्नुहुन्छ। त्यस्तो क्षत्रिय बालकको समर्पणतालाई हेरेर धेरै प्रसन्न हुनुहुन्छ नारदजी अनि भन्नुहुन्छ, म देवर्षि नारद हो, तिम्रो यो समर्पणतालाई हेरेर धेरै नै खुसी छु म। ठिक छ, भगवानको भजन गर्न हिँडेको, म तिमीलाई यो मन्त्र दिन्छु, त्यो मन्त्र तिमीले जहिल्यै पनि मधुवनमा गएर जप्नु अनि भगवान अवश्य नै तिमीलाई प्राप्त हुनुहुन्छ। के मन्त्र दिनुभयो भन्दा, ओम नमो भगवते वासुदेवाय। एकचोटि सबैले भन्नुहोस्, ओम नमो भगवते वासुदेवाय। सबैले भन्नुहोस् त, ओम भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
यस्तो मूल मन्त्र, द्वादशाक्षर मन्त्र, यो मन्त्र हामी सबैले जप्न सक्छौँ। यसरी छिटै नै भगवान प्रसन्न हुनुहुन्छ। आउनुहोस्, के मन्त्र दिनुभयो भन्दा हामीले भजनको माध्यमबाट श्रवण गरौँ।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।